त राम्री छ त, बिल्कुल गोरी छ, म कालो छु, same to same black and white TV जस्तो भयो कि भएन? सुन्नुहोस् त, भोलि बिहान उसको मेरो बच्चा होला रे, हत्यारी माटो ऊ गोरी म कालो त बच्चा टाटेपाटे जेब्रा जन्मिन्न। अख हत्यारी माटो बिल्कुल मान्छे भनेर जानकारी छ त, हात कालो कालो गोरो गोरो अनुहारमा कालो कालो चस्मा, सञ्जितालाई भगाइदिए दबलीको बसमा भनेर म त्यसरी जानकारी छ। हत्यारी माटोले बिल्कुल च्वाक छ यार, होइन? हत्यारी माटोले टिकटकमा हेर्दाखेरि त अख स्वर्गकी परी खसे अस्ति, स्वर्गकी परी स्वर्गबाट झरे अस्ति रहेछ। हत्यारी माटोले नजिक गएर भेटेको त अख जबरजस्ती खसाली अस्ति रहेछ यार, होइन? हत्यारी माटोले बिल्कुल पातली पातली छ, तँ पनि पातलो म पनि पातलो, जब चर्चा हावा उरी तब खबरदार लुरा लुरी भनेर म त्यसरी जानकारी गर्छु। ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो यार। अस्ति मलाई भेट्न आएको थियो राति राति, म कालो भएर मलाई नदेखिकन फर्कितेले। बिल्कुल च्वाक छौ त अनुहार, हत्यारी माटोले अनुहार 12 वाटको बल्ब जोडे जस्तो उजेली छ त, बिल्कुल च्वाक च्वाक।
एकदम मनपर्छ।
हत्यारी माटोले मन त पर्छ त, बुढीले मार्छ त। होइन साथी हो, बिल्कुल च्वाक छ साथी हो, साथीको रूपमा मनपर्छ त, साथीको रूपमा मनपर्छ भन्न पाइयो कि पाइनँ? बिल्कुल पाइयो।
पाइयो पाइयो।
बिहोस पार्नको लागि मलाई सुई हाल्न पर्दैन क्या, त्यसले आँखा झिम्काइदिएर बेहोस हुन्छु क्या त। बिल्कुल स्माइल राम्रो छ हत्यारी माटोले, बिल्कुल बिल्कुल च्वाक च्वाक छ यार सञ्चित त।
कहिलेकाहीँ भेटौँ भेटौँ हुन्छ कि हुन्न सञ्चितालाई?
हत्यारी माटोले सुस्ता बोल्नुहोस् त, घरमा बुढी छ यार, मार्छ क्या त। होइन होइन, अख भेट्न त मन लाग्छ, केटो मान्छेको मन हो कि नै? सुन्नुहोस् त, बिल्कुल च्वाक छ, भेट्न टिकटक बनाउनु त मन लाग्छ गर, घरमा बुढी छ, बुढीले हान्यो भने कहाँ जाने भन्नुहोस् त। मेरो बुढी पनि म गर्ने हो त, खतरा छ त, बिल्कुल म गर्ने खतरा, म गर्ने कामै नगर्ने भनेर म त्यसरी जानकारी छ।
हो।
हत्तेरी बाटो घरकी बुढीले मलाई सञ्जितासँग बोल भनेर घरिघरि कराउँछ यार।
बेलुकी साँझमा अब 11 बजीसम्म लाइभ बस्नुहुन्छ होइन, अनि श्रीमतीलाई चाहिँ कतिखेर टाइम दिनुहुन्छ?
हजुर हजुर हजुर। श्रीमती हो, राम्रो गहन प्रश्न हो यो चाहिँ होइन। अब दिनभरि म नजिकै हुन्छु किनभने ससुराली नै हो। अब हामी सँगै दिनभरि कुरा गरेर बसिरहेको हुन्छ। अब नजिकै ससुराली हो, ऊ पनि ससुराली गइरहेको हुन्छ, मलाई लाइफमा बस्नु डिस्टर्ब हुन्छ भनेर उसले पनि मेरो सहमतिमै हाम्रो भइरहेको हुन्छ। अब दिनभरि त म उसँग छँदैछु। अब साँझ 3-4 घन्टा यसो उसले मलाई लाइफमा छोडिदिरहेको हुन्छ। हाम्रो जे होस् म्यानेज गरिरहेका छौँ।
तपाईँ चाहिँ ठ्याक्कै चाहिँ पोखरामा चाहिँ के गर्नुहुन्छ?
म पहिला योभन्दा पहिला भाइरल हुनुभन्दा पहिला चाहिँ म चाहिँ हाउस वायरिङ काम गर्थेँ।
हजुर,
अनि म कपिलवस्तुमा लगभग टेक्निसियन हो, म कपिलवस्तुमा 10 वर्ष जति काम गरेँ।
टेक्निसियन हो तपाईँ।
अनि यहाँ आएर पनि म हाउस वायरिङ काम गर्थेँ। 3-4 तल्ला घरमा म एक्लै वायरिङ गर्थेँ, तारसार हाल्ने, बत्ती बाल्ने काम गर्थेँ।
हजुर,
तर दर्शकले चाहिँ यस्तो धेरै मन पराइदिनु भयो नि, एकदमै सपोर्ट आयो मलाई। अब म वायरिङ काम गर्थेँ तर चित्तबुझ्दो पैसा मैले पाएको थिएन। परिवारमा मैले कोठा भाडा तिर्न पनि गाह्रो हुन्थ्यो, अनि राम्रो परिवार पाल्न पनि गाह्रो हुन्थ्यो। अब खाइलाई गर्न एकदमै गाह्रो थियो। तर टिकटक चलाउन लागेदेखि दर्शकले एकदम धेरै मन पराउनु भयो। अनि अहिले एकदम मैले अहिले हाउस वायरिङ छोडिदिएँ भन्दा पनि आफूले सानोतिनो पाएँ पनि गर्छु अब टाइम भएको बेलामा, नत्र भने म सकेसम्म टिकटकमै लागिरहेको हुन्छु।
भनेपछि अहिले छोडिदिनु भयो हाउस वायरिङ,
किनभने टिकटकमा, फेसबुकमा, मेरो फेसबुकमा पनि मेरो मोनिटाइज हुनसकेको छ, भइसकेको छ। अब चाहिँ अब युट्युबमा पनि मेरो मोनिटाइज भएर पनि 10,000 सब्सक्राइब भइरहेको छ, दर्शकले मन पराउनु भएको छ। त्यहाँबाट पनि मेरो आम्दानी गर्न सक्ने एउटा त्यो पनि एउटा भविष्य छ त्यहाँ पनि।
प्लेटफर्म बनिसकेको छ होइन?
अनि बिस्तारै मैले राम्रो मोबाइल किनेर अब भ्लग सलग बनाएर पनि दुनियाँले पेट पालेका छन्, मसँग त कला छैन। त्यही भएर म अब सोसियल मिडियामै केही गर्छु कि भन्ने लागिरहेको छु। तर समय पायो भने यसो भयो भने अलिक चिने जानेको मान्छे, अलिक विश्वासिलो ठेकदारहरूसँग चाहिँ म वायरिङ काम गर्न सक्छु। किनभने आफ्नो सिपलाई पनि अघि बढाउनु पर्ने हुन्छ, त्यसलाई च्यात्तै छोड्यो भने फेरि भुलिन्छ कि होइन, त्यही भएर।
ठिक छ ठिक छ। अब हामी फेरि एउटा चाहिँ राजेश हमालको डायलग सुन्छौँ।
हे हे हे, साथीको लागि सलाम छ, दुश्मनको लागि फलाम छ। म तपाईँको आफ्नै भाइ महानायक राजेश हमाल। हजारौँ वर्ष पहिले म पोखरामा गएँ, मलाई पिसाब लागेर मैले मुतेँ। मैले पिसाब गरेर जम्मा भएको पानीलाई आज फेवाताल भनिँदो रहेछ। मैले भात पकाउँदै थिएँ, मेरो प्लेटमा मेरो हात पोल्यो। मैले गरेको त नेपालमा भूकम्प आएछ, हावाहुरी लागेछ भाइ। यो भूकम्प र यो कोरोना भनेको सौतासुती हो क्या हो? एउटाले भन्छ बाहिर जा, अर्कोले भन्छ भित्र जा। हेर्नुहोस् भाइ, म सानीमा हुँदा बच्चा बच्चीले, सानीमा हुँदा ठुलो मान्छेको लभ पर्थ्यो, म अहिले ठुलो भएँ बच्चा बच्चीको लभ पर्छ। जमाना उल्टो भएको छ भाइ। म तपाईँको आफ्नै भाइ। मानिसहरूले मेरो बिहामा खसीको मासु खाए, तर मैले हलुवा खाए भाइ किन थाहा छ? 60 वर्षको उमेरमा बिहे गरेको दाँत झऱ्यो, हलुवा नखाए के खाने?
साथीको लागि सलाम, दुश्मनको लागि फलाम छ भनेको थिएँ। एकजना भाइले आएर मेरो हात हेऱ्यो भने सोध्यो, अह भाइ दाइ फलाम छ त भन्नुभयो, खै त के लागेको रे? अह भाइ।
हल्का।
ठिक छ। अनि अरू इन्डियन हिन्दीहरू चाहिँ के के आउँछ तपाईँलाई चाहिँ?
अब हिन्दीहरू हिरोहरूको अब त्यस्तै कुन भनौँ थुप्रै छन् हिरोहरू, जस्तै कि शाहरुख खान।
ओके, तपाईँलाई चाहिँ एकदम मनपर्ने इन्डियन हिरोको भनिदिनु नि त।
ए भैया मैं तुम्हें, भैया मैं हूँ शाहरुख खान, बॉलीवुड के बादशाह शाहरुख खान। दुनिया सोता था मैं जागता था और मैंने लगाया फ्रेंडशिप क्रीम और मैं बन गया बॉलीवुड के बादशाह शाहरुख खान। भैया तुझे देखा तो ये जाना सनम, ए तुम पास आए, बाबाले मासु ल्याए, मम्मीले पकाए, मैले पेट फुट्ने गरी खाएँ भैया, लेकिन क्या करूँ है कम्ती कम्ती होता है भैया ये बंधन तो। हे गंदगी में ये पलते हैं, इंसानों से जलते हैं, रातों में सबको जगाए, कानों में बाजा बजाए, ये मच्छर तो खून के प्यासे हैं, ए ये मच्छर तो लोगों के दुश्मन है, ये ज्वाई ज्वाई करते आए, गालों को निशाना बनाए, पकड़ के मारो सालों को रजनीकांत के स्टाइल में। ये मच्छर तो अनाड़ी होते हैं, खतरों का खिलाड़ी होते भैया। भन भन भाइयों, राम्रो भन, स्वर मिलाए काना, रातो माटो चिप्लो बाटो छानामाथि घेरमला के के दिन्छ नेरामला भैया। जन भनेका डन हो।
त्यही नै शाहरुख खान।
ठिक छ, एकदमै रमाइलो हँसाउने गराउनुहुन्छ।
हजुर
अनि तपाईँ चाहिँ टिकटक लाइभ पनि बस्नुहुन्छ, एकदमै हँसाउनुहुन्छ सबैजनालाई होइन?
एकदमै दर्शकहरूले हाँसिरहेको हुन्छ मजाले।
तपाईँको टिकटक हेर्दा चाहिँ बहुत आनन्द आउँछ, समय गएकै पत्तो पाउँदिनँ म पनि होइन?
अँ हो
अनि तपाईँले होइन टिकटकबाट अहिलेसम्म चाहिँ कति अर्निङ गर्नुभयो, पैसा कति निकाल्नु,
धेरै न लगभग 1.5-2 लाख निकाले कि।
कति समयमा निकाल्नुभयो त्यो?
अब त्यो म्यादी प्रहरीपछि नै हो
ए म्यादी परेपछि
लाइभ बस्न थालेँ। अब एक महिनामा यस्तै 30-40 हजार यसो हुन्छ, कहिलेकाहीँ दर्शकहरूले माया गर्छ। अहिले आइडी ब्यान्ड भएको छ, खासै राम्रो कमाइ भएको छैन।
ए आइडी चाहिँ बिहान भयो त।
अर्को 7 दिनको लागि अलिकति सस्पेन्ड भएको छ।
ए खास किन त्यस्तो भयो?
त्यति अब बोल्दै गर्दै त होइन, जहाँ शत्रु हुन्छ त्यहाँ, जहाँ मित्रताहरू हुन्छ त्यहाँ शत्रु पनि हुन्छ। अब कतिले खुट्टा तान्ने पनि त्यही त नेपालको परम्परा भनेको अरूको खुट्टा तान्ने हो। अरू मान्छे कति अघि बढ्यो भनेर त तान्छन् मान्छेहरू। त्यही भएर अब मेरो शत्रु बढ्न भनौँ या के भनौँ, अब त्यो शब्द त प्रयोग नगरौँ, तर पनि अब पछि तान्नको लागि पनि हुनसक्छ, अथवा कसैलाई रिसिभ भएर पनि हुनसक्छ, अथवा टिकटकले नै अब ब्यान गरेको हुनसक्छ, अथवा केही हो बोल्ने क्रममा केही भयो होला, हजारौँ शब्द बोलिन्छ, मिस्टेक हुन्छ होइन। अब टिकटकलाई मन नपरेको पनि हुनसक्छ, त्यही नै हो।
ठिक छ, जस तपाईँको रमाइलो छ होइन टिकटक, जस तपाईँलाई हेरेर मान्छेहरूले चाहिँ आनन्द लिइराख्नु भएको छ, तपाईँसँग चाहिँ तपाईँको लाइभ हेरेर चाहिँ आनन्द लिनुभएको छ, पैसा तिर्नु परेको छैन होइन दर्शकलाई।
हजुर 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 हजुर
अनि जस्तो तपाईँसँग लाइभमा जोडिने हुनुहुन्छ नि, विशेष गरी काठमाडौँतिरको हुनुहुन्छ कता सञ्चिता होइन, उहाँलाई चाहिँ एकदम रोस्ट हानिराख्नुहुन्छ कि तपाईँले?
हजुर काठमाडौँकै हो। हजुर
मलाई चाहिँ एकदमै मजा लाउँछ कि त्यो एउटा दुइटा रोस्ट हानेर भनिदिनु न उहाँलाई,
अख बतारे सुन्नुहोस् त, हत्यारी माटको सुन्नुहोस् त, तिमी मोटी भएर के गर्ने, चिया पातलो बनासी। सुन्नुहोस् त, बिल्कुल सञ्जिताको मेरो दिमाग अख मान्छेले हामीलाई भाइरल बनाएको र मेरो कान भ्रष्ट भयो के। सञ्जिताले मलाई ओइ भन्दा पनि मैले पोइ सुन्छु यार। हत्यारी माटको मेरो कान भ्रष्ट भयो त। मैले सञ्जिताले भने बिहे गर भनेर उसले मलाई भनी मेरो घरकोले मान्न परेको त। हत्यारी माटोले मानिहाल्थ्यो 9 महिनापछि हो कि होइन? बिल्कुल मान्थ्यो भनेर जानकारी छ त। हात कालो कालो गोरो गोरो अनुहारमा कालो कालो चस्मा, सञ्जितालाई भगाइदिए दबलीको बसमा भनेर म त्यसरी जानकारी छ। हत्यारी माटोले बिल्कुल च्वाक छ यार, होइन? हत्यारी माटोले टिकटकमा हेर्दाखेरि त अख स्वर्गकी परी खसे अस्ति, स्वर्गकी परी स्वर्गबाट झरे अस्ति रहेछ। हत्यारी माटोले नजिक गएर भेटेको त अख जबरजस्ती खसाली अस्ति रहेछ यार, होइन? हत्यारी माटोले बिल्कुल पातली पातली छ, तँ पनि पातलो म पनि पातलो, जब चर्चा हावा उरी तब खबरदार लुरा लुरी भनेर म त्यसरी जानकारी गर्छु। हत्यारी माटकले बिल्कुल बिल्कुल त्यो मान्छेले मलाई, सञ्जिताले मलाई बिहोस पार्नको लागि मलाई सुई हाल्न पर्दैन क्या, त्यसले आँखा झिम्काइदिएर बिहोस हुन्छु त। बिल्कुल स्माइल राम्रो छ। हत्यारी माटकले बिल्कुल बिल्कुल च्वाक च्वाक छ यार सञ्जिता त।
कहिलेकाहीँ भेटौँ भेटौँ हुन्छ कि हुन्न सञ्चितालाई?
हत्यारी माटकले सुस्ता बोल्नुहोस् त, घरमा बुढी छ यार, मार्छ त। होइन होइन, अख भेट्न त मन लाग्छ, केटो मान्छेको मन हो कि नै? सुन्नुहोस् त, बिल्कुल च्याक छ, भेट्न टिकटक बनाउनु त मन लाग्छ गर, घरमा बुढी छ, बुढीले हान्यो भने कहाँ जाने भन्नुहोस् त। मेरो बुढी पनि म गर्ने हो त, खतरा छ त।
हो
बिल्कुल म गर्ने खतरा, म गर्ने कामै नगर्ने भनेर म त्यसरी जानकारी छ? हत्तेरी बाटो घरकी बुढीले मलाई सन्जयसँग बोल भनेर घरिघरि कराउँछ यार। अब दर्शकको चित्त बुझाउनु परेको पर्न, बिल्कुल परेको त भाइरल जोडी भनेर हामीले मलाई भनिदिए। दर्शकले भाइरल बने, दर्शकले हामीलाई खसाले यार। ख दर्शकले आजकल त गाली गर्छन्, हिजो वावा भन्ने मान्छेले आज हामीलाई थुथु भन्छन्। बिल्कुल ख तिनी कुरो गर्न मिल्दै मिल्दैन, सपोर्ट गर्नुपर्छ त हामीलाई त हो कि भन्नुहोस् त।
हो नि, सपोर्ट गर्नुपर्छ नि।
बिल्कुल बिल्कुल
कस्तो राम्रो जोडी छ तपाईँको र सञ्चिताको।
होइन होइन, तिनी कुरो त जोडी राम्रो भएर भो र हत्तेरीमा टक्ने अख
अहिले जात्रै लभ परे जस्तो छ नि तपाईँको सञ्चितासँग
होइन, कसले भन्छ तिनी कुरो त बिल्कुल गर्न मिल्दैन होला त। ल पर्के मान्छेले भन्छ भेल्लु बाजे केटी मान्छेलाई पट्टा, हत्तेरी माटक्ने आफू सुतेको बिस्तारा पटाउन सक्दिनँ मैले, कोही केटी मान्छे पटाउँछु र त बिल्कुल मिल्दैन होला। सन्जी त राम्री छ, त बिल्कुल गोरी छ, म कालो छु, same to same black and white TV जस्तो भयो कि भएन? सुन्नुहोस् त, भोलि बिहान उसको मेरो बच्चा होला रे। हत्तेरी माटक्ने ऊ गोरी म कालो त बच्चा टाटेपाटे जेब्रा जन्मिन्न। अख हत्तेरी माटक्ने ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो यार। अस्ति मलाई भेट्न आएको थियो राति राति, म कालो भएर मलाई नदेखिकन फर्की त्यसले। बिल्कुल च्वाक छौ त अनुहार, हत्तेरी माटक्ने अनुहार 12 वाटको बलब जोडे जस्तो उजेली छ त, बिल्कुल च्वाक च्वाक।
है, एकदम मनपर्छ।
अख हत्तेरी माटक्ने मन त पर्छ त, बुढीले मार्छ त। होइन साथी हो, बिल्कुल च्वाक छ साथी हो, साथीको रूपमा मनपर्छ त, साथीको रूपमा मनपर्छ भन्न पाइयो कि पाइनँ? बिल्कुल पाइयो।
पाइयो पाइयो। ए भनेपछि तपाईँको चाहिँ विवाह चाहिँ इन्टरकास्ट गर्नुपर्छ।
हजुर हजुर, एकदम इन्टरकास्ट। हजुर,
तपाईँको चाहिँ भेट चाहिँ कसरी भयो?
फेसबुकले नै हो, फेसबुकमा कुरो हुन लाग्यो, कता कता भेट्यो, अब बुझ्दै गयो, बुझ्दै गएपछि अब हुन्छ त नि भन्ने हो। अब कुरो गर्दै जाँदाखेरि परिवारले पनि माने, भेट्न आइयो, घरमै भेट्न आइयो, अब ठिकै लाग्यो, यतिको भएपछि जिन्दगी जान्छ भन्ने जस्तो लाग्यो। त्यसपछि आँटियो क्या नि।
ठिकै छ। अब जस्तो हाम्रो समाजमा त होइन इन्टरकास्टलाई अन्तर्जातीय विवाहलाई अलिकति चाहिँ फरक तरिकाले हेरिन्छ होइन, तपाईँको चाहिँ कस्तो छ, के छ?
हजुर हजुर हजुर, केही छैन, हामी एक क्रिस्चियन समुदायमा हुर्केको हुनाले त्यस्तो अब त्यो जातपातको कुरा चाहिँ खासै हाम्रो हुँदैन, अथवा नहुँदो हुँदैन भन्ने चाहिँ हुँदैन, किनभने पछिल्लो समयमा चाहिँ क्रिस्चियन भनेर मात्र हुँदैन, धेरै ठाउँमा विकृति पनि छ, जातपातले चाहिँ छोरिदिनको लागि जातै हेर्ने त्यो किसिम छ, तर त वास्तवमा त्यो राम्रो पनि होइन र हाम्रो त्यस्तो जातको कारणले कहिले पनि हाम्रो झगडा हुँदैन, एकदम नै समशक्ति भएको श्रीमती हो मेरो चाहिँ, त्यो कुरा चाहिँ मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ यस आफ्नो श्रीमतीमा।
ठिक छ। अनि जस्तो तपाईँको चाहिँ होइन श्रीमतीले होइन तपाईँ टिकटकमा बिजी हुँदा अब त्यस्तो केही भन्नुहुन्छ कि छैन?
हजुर, सुरु सुरुमा कराउँथेँ, अब उसलाई डिस्टर्ब हुन्छ भनेर, तर पछिल्लो समयमा चाहिँ अब मेरो काम भनेको यही नै हो न, अब मेरो दुई चार पैसा कमाउने त घरबार चलेकै पोखरा जस्तो महँगो ठाउँमा बसेकै टिकटक गर्दाखेरि नै हो। अनि उसलाई मैले अब घरका सामानहरू जोड्ने सबै टिकटकबाट नै हो, दर्शकहरूले सपोर्ट गरेको हुनाले त्यही भएर मेन काम हो भने चाहिँ उसले केही पनि गाली गर्दैन, अब उसले सपोर्ट गरिरहेको हुन्छ अनि ठिक छ नि त, अब काम नै हो भने त केही पनि भन्न मिल्दैन भनेर त्यो किसिमको एउटा मान्यता छ। नत्र अब काम नभए त्यतिकै टाइम वेस्ट भएको भए चाहिँ गाली खान्थ्यो होला अथवा समस्या आउँथ्यो होला, तर मेन पैसा नआउने फोकट आए किन समय बर्बाद गर्ने भन्ने जस्तो हुन्थ्यो।
पैसा नआउने भए पनि होइन फोकट।
तर अब टिकटकबाटै पैसा आएको हुनाले, सपोर्ट आएको हुनाले अब उसले केही पनि भन्दैन, सपोर्ट गर्छ।
ठिक छ। तपाईँ लाइभ चाहिँ बिहानमा कति र साँझ कति बस्नुहुन्छ?
बिहानमा खासै बस्दिनँ, किनभने अब म साँझमा 8 बजीदेखि 11 बजीसम्म लाइभमा बसिरहेको हुन्छु, एकदमै निन्द्रा लागेको हुन्छ अनि सुतेर बिहान उठ्न सक्दिनँ म खासै, 9 बजे 8-9 बजे उठिरहेको हुन्छु। अनि अब त्यही भएर बिहान म लाइभमा खासै बस्थेन, तर पछिल्लो समयमा चाहिँ आइडी ब्यान्ड भएर 3 दिनको लागि लाइभ सस्पेन्ड भएर बिहान पनि आउनु लागेको छु।
ए
बिहान चाहिँ 7-8 बजीदेखि यसो 9-10 बजीमा आउँछु, यति बेला आउँथेँ, अब यति बेला यहाँ छु। अब
त्यही त। अनि बेलुकी साँझमा अब 11 बजीसम्म लाइभ बस्नुहुन्छ होइन, अनि श्रीमतीलाई चाहिँ कतिखेर टाइम दिनुहुन्छ?
हजुर हजुर हजुर, श्रीमती हो, राम्रो गहन प्रश्न हो यो चाहिँ होइन। अब दिनभरि म नजिकै हुन्छु, किनभने ससुराली नै हो, अब हामी सँगै दिनभरि कुरा गरेर बसिरहेको हुन्छ, अब नजिकै ससुराली हो, ऊ पनि ससुराली गइरहेको हुन्छ, मलाई लाइफमा बस्नु डिस्टर्ब हुन्छ भनेर उसले पनि मेरो सहमतिमै हाम्रो भइरहेको हुन्छ। अब दिनभरि त म उसँग छँदैछु, अब साँझ 3-4 घन्टा यसो उसले मलाई लाइफमा छोडिदिरहेको हुन्छ, हाम्रो जे होस् म्यानेज गरिरहेका छौँ एकदम नै।
जे होस् एकदमै सपोर्ट पाउनु भएको छ। ठिक छ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर हजुर,
अब अन्तिम छुट्ने बेलामा तपाईँको एउटा डायलगहरू सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। कुन चाहिँ के चाहिँ सुनाउनुहुन्छ रमाइलो?
अब के सुनाउँ,
म त मर्छु कि क्या सुन्तली, चक्लेट दिएको दिन गर्लफ्रेन्डलाई चक्लेट दिन्छु भनेको त गर्लफ्रेन्डले त गुटखा पो खाँदी रहेछ त। खाइके खाइके त। आइ आजको दिन कतिको नराम्रो जान्छ भनेर थाहा पाउनको लागि त भित्ते पात्र क्यालेन्डर हेर्नै पर्दैन हजुर। बिहान बिहान सन्जिताको अनुहार हेरेर पुग्दो रहेछ हजुर। खाइके खाइके त। आइ आजकलको जमाना पनि के भएको हजुर। शिवरात्रिमा झुकेर मैले, शिवरात्रिको दिन झुकेर मैले शिवरात्रिको दिन झुकेर मैले गुन्द्रुक पकाएँ भनेको त गाँजा पकाएको छु। अहिले म नेपाल टुरमा छु हजुर। बुलेट बाइकको हेलमेट किनेर आएको आमाले डेक्ची भनेर भात पकाइदिन्छु हजुर। कसरी आछ कि म त मर्छु कि क्या, मेरो जिन्दगी पनि बोल्ने कुखुरा कस्तो भयो हजुर। दाना पानी खायो बस्यो, तर बिहे चाहिँ टिकटक चलाउने केटीसँग गर्नुपर्छ हजुर। कमसेकम फ्रीमा नाटक त हेर्न पाइन्छ। खाइके खाइके आइ बिहे त मोटी केटीसँग गर्नुपर्छ हजुर, किनभने बुढीले पिट्यो भने त बालमुद्दा केस हाल्न पाइन्छ। आइ बिहे त पातलीसँगै गर्नुपर्छ हजुर, कमसेकम झगडा पर्यो भने पछार्न पाइँदो रहेछ हजुर। मोटी मान्छेले त उल्टो पछार्दो रहेछ हजुर। नराम्रीले हाई भने राम्रीले बाई भन्ने, अब म त माया मरे पनि लाउँदिनँ हजुर। अस्तिसम्म I love you भन्ने च्याखुरले आज आएर दाइ भन्ने। आजकलको जमानामा सती गइँदैन, एकचोटि चुम्दैमा पति भइँदैन। मसँग पनि टिकटकमा बोलाउन केटीहरू, मसँग बोल्दैमा गर्भवती भइँदैन। खाइके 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 म त।
सबैको क्यारिकेचर आउँदो रहेछ।
हजुर हजुर, सबैको भन्दा पनि अब अलिअलि गरिरहेको हुन्छु।
माग्ने बुढाको नै आउँछ होला थोरै।
आउँछ।
आथरे त्यसका बाजा काठमाडौँका घैँटे गुम्जा चितवनका गाइने, काठमाडौँका घैँटे गुम्जा चितवनका गाइने, आजकलका मुयालाई तर्साउनलाई भूकम्प नै चाहिने त्यसका बाजा। भिजिट भिसामा हजुर, भिजिट भिसामा दारू खासी लडिन्छ है कुकुरको दिशामा, दारू खासी लडिन्छ है कुकुरको दिशामा त्यसका बाजा नास्टी मृत्यु लाठीले आएन बारे पाता पुरानो बल थाहा हुन्छ बान्द्रे। हातरीका हाल कार मैले हातरी त्यसका बाजा।
तपाईँ चाहिँ ससुरालीमा जाँदा ससुरालीमा चाहिँ कतिको हँसाउनुहुन्छ, के भन्नुहुन्छ?
काट्यारी माटो नि ससुराले गाउँ अगाडि त हँस्न पाइने गर्दा त त्यहाँ त जस्तो सुकै म भन्ने मान्छेको नि त बुढीको अगाडि त फुल स्टप हुन्छ गर्दा मुखमा त, हो कि नै? पुरै बिरामी लाग्छ गर्दा त बिल्कुल ससुरालीमा त हँसाउन पाइँदैन। खै जोक गर्दा गर्दा मेरो जिन्दगी बिजोक भयो।
ठिक छ,
कहिले काहीँ यस्तो हाँस्छु नि, यस्तो हाँस्छु नि, हत्यारी माटो किन डर लाग्छ घरिघरि कता मलमीको बिचमा गएर हाँसेर पिठा खाने हो कि। बिल्कुल बिल्कुल।
ठिक छ, अत्यन्तै रमाइलो गरिदिनु भयो होइन, एकदमै रमाइलो लाग्यो तपाईँलाई भेटेर चाहिँ होइन।
हजुर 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 हजुर,
अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा छौँ। यो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ धेरैजना दर्शक महानुभावहरूले, भिडियो हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु है, जसरी दर्शकले मलाई माया गर्नुभएको छ, यो माया अनि भोलिको दिनमा फेरि यस्तै रहोस्, कन्टिन्यू रहोस्। अनि यस भूमिका नेपाल टेलिभिजनलाई, यो युट्युब च्यानललाई पनि सबैले माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि यो प्रतिभालाई त्यत्तिकै हराउन नदिनु होला। अनि टिकटकमा लाइभमा आइरहेको हुन्छु, मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। मलाई तपाईँको सपोर्टको खाँचो छ, मलाई धेरै अघि बढ्नु छ। नेपालीको हरेक नेपालीको घर घरमा गएर म दर्शकलाई हँसाउनु छ। अनि तपाईँको घरमा कुनै पनि किसिमको मेला महोत्सव हुन्छ भने कृपया गरिकन एकपटक सेवा गर्ने मौका दिनुहोला होइन। अनि मेरो आवाजमा अझ तपाईँले माया गर्नु भने अझ मेरो आवाजमा निखार ल्याउनु छ, अझ धेरै धेरै व्यक्तिको म क्यारिकेचर गरेर अझ धेरै धेरै नयाँ नयाँ कन्टेन्ट लिएर म तपाईँलाई इन्टरटेनमेन्ट दिनेछु। यसरी नै सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि एकदम टाढादेखि तपाईँहरू पनि आउनुभयो, तपाईँहरू पनि एकदम धन्यवादको शब्दगुच्छ आभार प्रकट गर्न चाहेँ। एकदम धन्यवाद छ, नाइस टु मिट भन्न चाहन्छु। त्यही नै हो।
हस् हुन्छ, अहिलेलाई भने हामी छुट्टिन्छौँ।
हजुर, thank you.
हस्।